नमस्ते, दृश्य टिभीको संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी ऊर्जाको क्षेत्रमा चर्चा गर्न गइरहेका छौँ। स्वतन्त्र उत्पादकहरुको सङ्घ इप्पानका वरिष्ठ उपाध्यक्ष मोहनकुमार डाँगी आज यस विषयमा कुरा गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। हामीले उहाँलाई अतिथिका रूपमा निमन्त्रणा गरेका छौँ। नेपालमा ऊर्जा क्षेत्रको विकासमा के भइरहेको छ, कति मानिसहरू यो ऊर्जा क्षेत्रको विकासमा जोडिएका छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा, यसले नेपालको आर्थिक उन्नति, भौतिक पूर्वाधारको विकासमा कति ठुलो योगदान गर्न सकेका छ अथवा यसका सकारात्मक नकारात्मक पक्षहरू के के छन् भन्ने बारेमा हामी मोहनकुमार डाँगीजीसँग छलफल गर्नेछौँ। र नेपालले नेपालबाट उत्पादन भएको ऊर्जालाई, विद्युतलाई भारत र बङ्गलादेशसम्म व्यापार गर्न थालेको छ र त्यसमा प्रगति भइरहेको छ भन्ने कुरा पनि सरकारले सार्वजनिक गरेको छ। र सन् 2035 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र बजारमा पुर्याउने भनेर चाहिँ नेपाल सरकारले मार्गचित्र पनि सार्वजनिक गरेको छ। यस विषयमा मोहनकुमार डाँगीजीले पक्कै पनि स्पष्ट पार्नुहुनेछ। हामी उहाँसँग यी तमाम विषयमा चर्चा गर्नेछौँ र सँगसँगै सरकारवाला निकायहरू, वन मन्त्रालय लगायतका निकायहरूले ऊर्जा क्षेत्रको विकासमा असहयोग गरेको भन्ने गुनासो पनि व्यवसायीहरूको आइरहेको छ। यस विषयमा पनि हामी उहाँबाट केही जानकारी लिनेछौँ। मोहनजी, यहाँलाई स्वागत छ हाम्रो संवाद कार्यक्रममा।
हस्, thank you, thank you.
यहाँ अहिले इप्पानको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, स्वतन्त्र ऊर्जा उत्पादकहरुको संस्था इप्पान होइन, र ऊर्जा क्षेत्रमा चाहिँ 2 दशकभन्दा बढी समयदेखि काम गरिरहनु भएको छ।
हजुर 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 हजुर।
यो क्षेत्रमा प्रवेश गर्ने प्रेरणाको स्रोत के हो, कसरी आउनुभयो यो क्षेत्रमा?
यो चाहिँ अब सामान्यतया हामी काठमाडौँ उपत्यकाका बाहिरका मान्छेहरू काठमाडौँमा पढ्नै आउने हो। अब पढ्न आएँ, मेरो पुरानो घर तेह्रथुम हो, तेह्रथुमबाट पढ्न आएँ। पढ्न आएपछि अब यहाँ के कुनै न कुनै पेसा व्यवसाय जागिर खोज्नुपर्ने बाध्यता हामी सबै सरदर नेपालीको हुँदै हो। यहाँ जागिरभन्दा पनि यो मेटा आर्ट भनेर ब्याजहरू बनाउने नेपालमा मैले पहिलो सुरु गरेको हो। 47 सालदेखि त्यो मैले काम गरेँ। त्यो काम गरेपछि कस्तो भयो भने चाहिँ त्यो चाहिँ मेटा आर्ट, यो ब्याजहरू, स्कुलको बेल्टहरू, टाईहरू बनाउने काम हो। त्यो चाहिँ अर्डर आएर मात्रै हुने काम भयो। त्यो अर्डर आएपछि, अर्डर दिएपछि मात्रै बनाउनु पऱ्यो भनेपछि त्यो सर्भिस टाइपको काम भयो। सर्भिस टाइपको काम भएपछि अलिकति स्थायी प्रकृतिको काम खोज्नुपर्छ, यो चाहिँ स्टेबल होइन भन्ने दिमागमा सधैँभरि रहिरह्यो। त्यो हुँदै गर्दाखेरि अब सुरुमा त पैसै हुँदैन लगानी गर्ने, पैसा नभएको बेला त अब रहर गरेर मात्रै पनि भएन। तर जब चाहिँ तपाईँको 60-62 सालतिर भएपछि, 47बाट सुरु गरेको पेसा 60-62 सालतिर भएपछि घर बनाइयो। घर बनाएपछि अलिअलि पैसा अलिअलि लगाउनु पाए हुन्थ्यो हाइड्रो पावरमा भनेर म खोजिरहेको थिएँ। किनभने त्यतिखेर चाहिँ हाइड्रो पावरको चरम लोड सेडिङ, तपाईँको 16 घन्टासम्म लोड सेडिङ हुने होइन भनेपछि यसमा चाहिँ के हो भने अनि अर्को यसको सुरक्षित चाहिँ कस्तो भनेपछि नेपाल विद्युत प्राधिकरणसँग पिपिए हुने, पिपिए भएपछि बजारको खाँचो भएन भनेपछि यो प्रोजेक्ट बनाएपछि चाहिँ यसमा चाहिँ बेनिफिट हुँदो रहेछ र कसैकोमा आफै आफै प्रोजेक्ट बनाउने गरी होइन कि कहीँ चाहिँ लगानी गरेर अलिकति बेनिफिट हुन्छ होला, यो ब्याज मात्रै बनाएर त भएन भन्ने हिसाबले लगानी गर्नलाई अलिअलि तर्खर गरेका थिएँ। त्यही सन्दर्भमा तेह्रथुममा मेरै जिल्लामा दुईजना साथीहरूले चाहिँ 1 मेगावाटको आयोजनाको अनुमति पत्र लिनुभएको रहेछ र उहाँहरू चाहिँ तेह्रथुम बेस, अब म काठमाडौँ बेस भनेपछि काठमाडौँ बेस भएको तेह्रथुमै खोज्दै हुनुहुँदो रहेछ उहाँ। अब संयोगले उहाँहरूसँग भेट भयो। उहाँहरूसँग भेट भएपछि त्यो आयोजना चाहिँ 7.5 मेगावाटको आयोजना बनाएर सम्पूर्ण उहाँहरूले पुरै भरोसा गरेर मलाई जिम्मा दिनुभयो र मैले चाहिँ, म प्राविधिक मान्छे पनि होइन, प्राविधिक मान्छे नभए पनि त्यो साथीभाइहरूसँग र यो टेक्निकल मान्छेहरूसँग चाहिँ सबै परामर्श गरेर त्यो प्रोजेक्ट मैले समयमा सम्पन्न गर्न सकेँ। त्यो सम्पन्न गर्न सकेपछि अब त्यो प्रोजेक्ट है अहिले तेह्रथुम पावर कम्पनी टिपिसीको नामबाट अहिले सेयरमा लिस्टिङ छ। त्यो आयोजना जिल्लामै त्यो आयोजना बनाएपछि धेरै मान्छेहरू 286 जना तेह्रथुमेहरू समेटेर बनाएको थियो मैले आयोजना। त्यो बनाएपछि चाहिँ बजारले पनि अलिक पत्याउन थाल्यो अनि अलिकति कुरा बुझियो पनि। त्यो चाहिँ के भने प्राविधिक नभएपछि त अब गर्दै सिक्दै जानु पऱ्यो, गर्दै सिक्दै जाँदाखेरि सिकियो र त्यहीँ चाहिँ मेरो यात्रा सुरु भयो। एउटा चाहिँ नि अब व्यावसायिक हिसाबमा विभिन्न व्यवसायमा जुटौँ भन्ने, त्योदेखि पछाडि चाहिँ अब हाइड्रो पावरको एक हिसाबले लतै लाग्यो र हाइड्रो पावरमा 17-18 वर्षदेखि, यहाँले भन्छ 18 वर्षदेखि म निरन्तर यसैमा लागेको छु।
पहिलो प्रोजेक्ट चाहिँ यहाँको लागि प्राथमिक स्कुलको शिक्षा आर्जन गरेर जस्तै भयो।
त्यो चाहिँ मेरो, म अहिले पनि भन्ने गर्छु यसो साथीभाइसँग कुरा गर्दाखेरि यो चाहिँ युनिभर्सिटी भयो मेरो लागि। त्यो चाहिँ A to Z सिकेँ त्यहाँ मैले, किनभने यो अलिकति च्यालेन्जिङ पेसा हो यो, जस कसैले नआँट्ने, यो चाहिँ अब स्थानीयसँग पनि त्यतिकै कोअर्डिनेट गर्नुपर्ने सबै। अनि यसमा चाहिँ के भने जस्तो इन्जिनियरहरू पनि 4 खाले 5 खाले इन्जिनियरहरू लाग्ने, त्यो सबै कुराको ज्ञान हुनुपर्ने होइन। त्यो हरेक हिसाबले अब ठेकदारदेखि लिएर यो धेरैतिरको कम्बिनेसन मिलाउन सक्नुपर्छ कि यसमा।
जोखिम पनि छ यसमा।
जोखिम पनि व्यापक जोखिम छ। यदि यो जोखिम त कस्तो हो भनेपछि मैले भन्ने गरेको छु बारम्बार, पानीलाई बत्तीमा परिणत नगरेसम्म हाइड्रो पावरको लगानी शून्य हो, शून्य के निल, त्यो केही पनि होइन।
बत्ती बल्नु पऱ्यो।
बत्ती बलेपछि मात्रै बिल काटिन्छ नि त, बिल नकाटिकन त पैसा आउँदैन। भनेपछि बत्ती बाल्न सकेन जसले त्यो त डुबेको। भनेपछि यो चाहिँ कस्तो भनेपछि एक किसिमले त्यो चाहिँ युद्ध लडे जस्तो हो। युद्धमा गएपछि त कि जित्नु पऱ्यो कि मर्नु पऱ्यो होइन, त्यो दुइटा हुन्छ। भनेपछि यो हाइड्रो पावरको चाहिँ त्यस्तो हो। र अब यो चाहिँ अब मैले चाहिँ अब दुईवटा तिनवटा बनाइसकेपछि अहिले चाहिँ अब यसमा युज टु भयो। अब चाहिँ गर्नुलाई
अब त्यो पहिलो प्रोजेक्ट चाहिँ यहाँलाई विश्वविद्यालय जस्तो भएको थियो, अब यहाँ विश्वविद्यालयको प्राध्यापक भइसक्नुभयो ऊर्जा उत्पादनमा?
हजुर यसो हो। एउटा एकजना पूर्व सचिवले भन्नुभएको थियो, यो चाहिँ तपाईँको पढाइ नै चाहियो, त्यसमा पिएचडी नै गर्नु पऱ्यो विज्ञ हुनलाई चाहिँ। जसो यो पानी पिउन जान्ने र बत्तीको स्विच अन गर्न जान्ने चाहिँ अहिले विद्युत विज्ञ ऊर्जा विज्ञ छन् अरे के नेपालमा चाहिँ सबै अलिकति ज्ञान भयो कि विज्ञ भन्छन्।
अच्छा,
त्यो विज्ञ त म भएको छैन, तर चाहिँ मलाई अब जेनरल चाहिँ टेक्निकल मान्छेले पनि झुक्याउन नसक्नेसम्म भयो। यो यस्तो हो, यो यस्तो हो भनेर व्यवहारले चाहिँ सिकायो, विज्ञ चाहिँ होइन।
व्यवहारले सिकायो। यो क्षेत्रमा यति लामो अनुभव भयो यहाँको, 2 दशक चान्चुन भनेको ठुलै अनुभव भयो होइन।
ठुलो। हजुर
अब यो ऊर्जा क्षेत्रले नेपालको उन्नति प्रगति गर्न सक्छ भनेर एउटा भरोसा दिन सक्छ?
यस्तो छ। अब त्यो चाहिँ जो मान्छेलाई भरोसा छैन त्यो मान्छे त्यसरी डेडिकेटेड भएर लाग्दै लाग्दैन। आफूलाई पहिला सबैभन्दा पहिला विश्वास हुनुपर्छ। अब पहिला हाम्रो नेताहरूले सबैले चाहिँ कृषि, पर्यटन, जलविद्युत भन्ने गरेको थिए। अहिले मलाई चाहिँ के भन्न लाग्छ त्यो तर्कसहित फेरि के भन्न मन लाग्छ भने जलविद्युत, पर्यटन र कृषि भयो। कृषि अन्तिममा गयो, किनभने हाम्रा खेत बाली सबै बाँझा भए, हामी सबै कृषि जन्य पदार्थहरू चाहिँ इम्पोर्ट गरेर खाने भयौँ। हो चाहिँ यो जलविद्युत किन एक नम्बरमा भनेपछि अहिले एक हिसाबले तपाईँको भारतले 10,000 मेगावाटको पिपिए के अरे हामी चाहिँ विद्युत खरिद गर्छौँ भन्ने कुरा ठुलो कुरा हो। अर्को कुरा बङ्गलादेशले 5,000देखि 9,000सम्म विद्युत खरिद गर्छौँ भनेर 40 मेगावाटको यात्रा सुरु भएको छ होइन। त्यो हिसाबले नेपालमा पनि एउटा बजार छ। सबैभन्दा पहिला चाहिँ अब इप्पानलाई के पनि लाग्ने गरेको छ भनेपछि यिनीहरू चाहिँ निर्यातै गर्नुपर्छ भन्छन्, नेपालका कुना काप्चामा चाहिँ बिजुली पुगेको छैन, यहाँ चाहिँ पुगेको छैन भन्ने पनि कुरा आउँछ। एउटा चाहिँ तपाईँको अर्थशास्त्रीहरूको समूहले एउटा अध्ययन गरेको छ कि यो वर्ष गत वर्ष हामीले भारतमा बिजुली सरदर 8 रुपियाँ 37 पैसामा, सरदर कहिले बेसी कहिले कम, अहिले भारतले दुइटै बजारलाई हामीलाई एक्सेस दिएको छ, त्यो ठुलो कुरा हो, ठुलो विषय हो। त्यो गरेपछि सरदर चाहिँ 8 रुपियाँ 37 पैसा हामीले बेच्यौँ। त्यो बिजुली नेपालमा प्रयोग गऱ्यो भनेदेखि त्यसले चाहिँ इकोनोमीमा के इफेक्ट गर्थ्यो भनेर स्टडी गरेको छ क्या अर्थशास्त्रीहरूले। त्यो स्टडी गर्दाखेरि 45 रुपियाँको इफेक्ट गर्दो रहेछ क्या। त्यस कारणले हामी सबै पहिला एक एकवटा आफ्नो हेडमा होलाौँ, कोही व्यापारी होलाौँ, कोही कर्मचारी होलाौँ, कोहीले के होलाौँ, तर सबैभन्दा पहिला त हामी नेपाली हो नि त। त्यस कारणले गर्दाखेरि नेपालमा खपत गर्नु पहिलो प्राथमिकता हो। जसले 8 रुपियाँ 37 पैसाको सट्टा 45 रुपियाँ कमाउँछ, 45 रुपियाँ कमाउने नगरेर तपाईँको विदेश पठाउने भन्ने कुरा त गलत हो। तर अब यहाँबाट उब्रेको के गर्ने भन्ने कुरो विषय चाहिँ उब्रेको विद्युत चाहिँ निर्यात गर्ने भन्ने हो। यसरी गर्दाखेरि तपाईँको नेपालमा चाहिँ अर्को चाहिँ सम्भावनाको कुरा पनि छ कि यहाँ सम्भावना कति भन्ने कुरा, जस्तो डाक्टर हरिमान श्रेष्ठले 83,500 एउटा पिएचडीको थेसिसमा लेखिदिनु भयो, त्यसैमा सरकार हिँडेको छ, सरकारले स्टडी गरेको छैन। अहिले पछिल्लो पिरियडमा तपाईँको ओएचले यो चाहिँ विद्युत उसको ऊर्जा आयोगले चाहिँ एउटा स्टडी गरेको छ। त्यसले चाहिँ के भनेको छ भने 72,000 मेगावाट चाहिँ के अरे आरओआर अनि 48,000 मेगावाट चाहिँ पिआरओआर र रिजर्भोयर गरेर 48,000 मेगावाट गर्ने 1,20,000 मेगावाटको कता डाटा निकालेको छ। त्यसैमा तपाईँको मन्त्रालयले अर्को स्टडी के गरेको छ भने एउटा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले चाहिँ तपाईँको यो क्युको कुरा सर्वसाधारणलाई अलिकति जान्ने भाषामा पहिला क्षमता कति छ भनेर कति हामीले चाहिँ निर्यात गर्छौँ भन्ने कुरा। क्यु चाहिँ कति भने त्यो जस्तो मैले 100 मेगावाटको आयोजना बनाएँ, 100 मेगावाटको आयोजना बनाएपछि मैले 40% अहिलेको नेपालको जुन तपाईँको स्टडी निर्देशिका छ त्यसले चाहिँ 40% चाहिँ 365 दिनको 40% बिजुली चाहिँ तैँले निकाल्नुपर्छ भन्ने बाध्यता छ क्या। भनेको धेरै निकाल्यो भनेपछि के गर्ने भन्ने पिर छ कि यहाँ क्षमता मर्ने भन्दा पनि धेरै निकाल्यो भने चाहिँ के गर्ने भन्ने पिर जस्तो चाहिँ स्टडीको अहिले नेपालको त्यो स्टडी गाइडलाइन त्यस्तो छ। हामीले इपानले चाहिँ त्यो स्टडी गाइडलाइन परिवर्तन गर्नुपर्छ भनिरहेका छौँ। त्यो हामी भनिराखेको त्यसको तर्क के छ भनेपछि भुटान र भारतमा Q20मा हुन्छ।
हजुर,
त्यसको म सरल उदाहरण दिन्छु। नेपालमा जसो अरोड थर्ड त 300 मेगावाटमा बनाउन लागेको हो नि त पहिला वर्ल्ड ब्याङ्कले, जो अब त्यो विविध कारणले गर्दाखेरि बनेन, पछाडि सतलजले लग्यो, सतलजले अहिले 900 मेगावाट बनाइरहेको छ नि त्यही ठाउँमा, भनेको के हो 3 डबल भयो नि त।
3 नम्बर
त्यस्तै चाहिँ तपाईँको यो ऊर्जा मन्त्रालयको एउटा कार्यदलले स्टडी गरेर के गरेको छ भने अहिले चाहिँ 85% जस्तो Q40मा गरिराखेको डिजाइनलाई Q25 बनायो भने 85% चाहिँ पावर बढ्छ भनेको छ क्या। अनि 1,20,000को 85% भन्दा त 2 लाख मेगावाटभन्दा बेसी हुन्छ नि। 2 लाख मेगावाटभन्दा बेसी तपाईँको कन्जप्सन गर्ने क्यापेसिटी त हामीसँग छैन। त्यसैले गर्दाखेरि हाम्रो निर्यातको विकल्प पनि छैन।
बजार चाहियो,
खपत नेपालमा बढाउनै पर्छ, त्यसको ऊ छैन। अर्को चाहिँ हाम्रो मुलुक कस्तो छ भने जस्तो भारतीयहरू काठमाडौँमा आयो भने नेचुरल एसी भन्छन्, हामीलाई त्यो आवश्यकता नि। जस्तो हामी अहिले यहाँ चाहिँ बस्ने अनिखेरि तपाईँको अमेरिकामा 12,800 किलो पर क्यापिटा चाहिँ छ भन्ने हिसाबले त्यहाँको क्लाइमेट र यहाँको क्लाइमेट त मिल्दैन होइन।
मिल्दैन।
त्यो हिसाबले त्यो लेभलको खपत हामीसँग हुँदैन, हामीसँग निर्यातको विकल्प छैन। र अर्को पनि के हो भन्दाखेरि निर्यातमा हाम्रो चाहिँ यी भारत र नेपालमा यस्तो भौगोलिक गड गिफ्टेड चिज दिएको छ कि भारतमा डिमान्ड आइछ, यहाँ चाहिँ खोला नालामा पानी त्यतिकै बोकिरहेको छ। भनेपछि यो क्षेत्रले चाहिँ नेपाललाई डेभलप गर्छ। कम मान्छेले मेहनत गरेर यहाँ धेरै मान्छेलाई बेनिफिट हुनसक्छ। त्यसैले गर्दाखेरि हामी त ऊर्जा उद्यमी स्वाभाविक रूपमा मैले 3टा आयोजना बनाइसकेँ, 14 आयोजना म बनाउँदैछु भनेपछि मैले त एकदम दृढ विश्वास यसले नेपालको अर्थतन्त्रलाई सुधार गर्छ, नेपाललाई समृद्ध बनाउँछ भनेर नै लागेको छु। यसले बनाउँछ। हजुर,
भारत र बङ्गलादेशमा जुन हामी निर्यात गर्न थाल्यौँ नि, यसले चाहिँ यसको सम्भावना अझ बढी आशावादी बनाएको छ।
भारत रहरले नेपालबाट 10,000 ऊ किनेको होइन, उसका पनि कतिले देखाउँछन् देखाउँदैनन् त्यो आफ्नो ठाउँमा छ, त्यो बाध्यता छ। जस्तो यी चाहिँ नाकाबन्दीको के भयो, अलिकति हाम्रो चाहिँ असहज परिस्थिति पनि भयो। त्यो असहज परिस्थितिले गर्दाखेरि सकेसम्म चाहिँ नेपालबाट के अरे बिजुली नलाने हिसाबमै होला। त्यहाँ चाहिँ यस्तो मेसिभ चाहिँ तपाईँको ऊमा सोलरमा गयो उनीहरूले, गुजरात त तपाईँको सबै सोलर बसाइसक्यो होइन। तर अप्ठ्यारो के भयो भन्दाखेरि सोलरले त दिउँसो मात्रै पावर दिन्छ, साँझमा पावर त दिँदैन, राति पावर त दिँदैन, चाहियो अँध्यारोमा चाहिन्छ बत्ती।
बत्ती त अँध्यारोमा चाहिन्छ बत्ती त।
त्यो भएपछि उनीहरूलाई पनि बाध्यता के हो भने यो पावर ब्यालेन्स गर्नलाई पनि, जस्तो रात र दिनको ब्यालेन्स गर्नलाई पनि हाइड्रो पावर 10% बनाउने भनेर उनीहरू एग्रेसिभली लागेको छ अहिले। जस्तो हामीले चाहिँ त्यहाँका स्टेटहरूमा पनि, स्टेटहरूलाई पनि अहिले चाहिँ हाइड्रो पावरलाई प्रेरित गर्न लागि त्यो 10% पुर्याउनुपर्छ, यति पर्सेन्ट पुर्याउनुपर्छ भनेर केन्द्रले तोक्न थालेको छ। जस्तो स्टेट गभर्मेन्टले तपाईँको टेन्डर खोल्न थालेको छ हाइड्रोको। अनि नेपालीलाई पनि नेपालको कानुन पनि सजिलो बनाइदियो भने नेपाली गएर पनि टेन्डर हाल्न सक्ने अवस्था बनाएको छ अहिले। भनेपछि त्यो भनेको के भने उनीहरूको आवश्यकता पनि हो, हाम्रो रहर मात्रै होइन। त्यसैले गर्दाखेरि
अनि यो हाम्रो अहिलेको यहाँको भनौँ न पोलिटिकल लिडरसिप जुन छ नि गभर्मेन्टमा, त्यो लिडरसिपले भारत र बङ्गलादेशको मार्केटलाई अझ राम्रो भरपर्दो बनाउनलाई कतिको प्रभावकारी भूमिका निर्वाह गरेको देख्नुहुन्छ?
हजुर त्यस्तो अहिले देखिँदैन होइन, त्यस्तो अहिले देखिँदैन। तर चाहिँ तपाईँको जस्तो अहिले कतिपय के अरे जान्ने बुझ्ने मान्छेहरू, यो क्षेत्रका मान्छेहरू 40 मेगावाट चाहिँ बङ्गलादेशले लग्यो भन्ने विषय पनि उठाउँछन्। तर हाम्रो चाहिँ एक वर्ष दुई वर्ष अगाडिको भारतमा पनि 39 मेगावाटबाट यात्रा सुरु भएको हो। 39 मेगावाटबाट यसपालि त 941 मेगावाटसम्म गयो होइन। त्यो बढिरहेको छ भनेपछि बङ्गलादेशमा पनि बढ्छ। बङ्गलादेश र भारतलाई एकदमै बिजुली चाहिएको छ, यो विन विनमै चाहिएको छ। जस्तो उसको पनि आवश्यकता छ, हामीलाई पनि इकोनोमी बढाउनु छ, बेच्नु छ।
बेच्नु छ
त्यो भएकोले गर्दाखेरि त्यो लेभलमा गर्नुपर्ने। अब त्यो चाहिँ अहिले पछिल्लो पिरियडमा त्यस्तो देखिँदैन। जस्तो अब यहीँ चाहिँ प्राइम मिनिस्टरको भिजिट पनि पहिलो भिजिट चाहिँ चाइना भयो होइन, अब त्यो यता भिजिट अहिलेसम्म भएको छैन। त्यो हरेक हिसाबले पनि त्यस्तो देखिँदैन। तर कुटनीतिक प्रयत्न गर्नुपर्छ। उनीहरूको पनि विकल्प छैन, हाम्रो पनि विकल्प छैन, छिमेकी साट्न मिल्दैन।
भने राजनीतिक नेतृत्वले यसमा अझ राम्रो इनिसिएटिभ देखायो भनेदेखि यो अझ बढ्न सक्छ।
भारतको बजार भनेको त हामी यहाँ 2 करोड 91 लाख 92 लाख जनता भएको ठाउँमा त्यहाँ चाहिँ 1 अरब 40 भएको 40 करोड जनताभन्दा बेसी जनता भएको ठाउँमा त त्यहाँ त 5 लाख मेगावाट छ नि बिजुली। अब 5 लाख मेगावाटलाई तपाईँको कस्ट गर्नलाई पनि ल 10% मात्रै गयो भने 50,000 मेगावाटको तपाईँको हाइड्रोको खाँचो छ। भनेपछि त्यहाँ त जति हामीले विद्युत उत्पादन गरे पनि पुग्दैन।
मैले हामीले यो भारत र बङ्गलादेशको बजारको प्रसङ्ग गऱ्यौँ होइन।
हजुर,
अब यो नेपालको ऊर्जा क्षेत्रमा हाम्रा दुईवटा देशहरू, छिमेकी देशहरू भारत र चिनमध्ये दुवैले लगानी गरेका छन् होइन।
ओहो
कसो बढी कसो कम भन्ने त होला, सबैको बराबरी त नहोला।
ओहो,
यो ऊर्जा क्षेत्रमा लगानी गर्न उनीहरू आकर्षित हुनुपर्ने कारण चाहिँ के?
यसो छ नि हजुर,
यो उनीहरूको बाध्यता हो कि अथवा चाहिँ भूराजनीतिक रणनीति हो कि के देख्नुहुन्छ यहाँ?
होइन यसो होइन, यो मलाई के लाग्छ भनेपछि पैसा र पानी ओह्रालोमा बग्छ, ओह्रालोमा छिटो बग्छ क्या पैसा र पानी। यहाँ पैसाको कमाइदिएको छ नि त, जलविद्युतमा कमाइदिएको छ, त्यो चिनले पनि दिएको छ, त्यो भारतले पनि दिएको छ। तर दुर्भाग्य के छ भने अब कूटनीतिक पहल चाहिँ नेपालको पुगेको छैन। जस्तै यहीँ अहिले तपाईँको हाइड्रोमा चाहिँ चिनिया लगानी भनेपछि भारतले निषेध गरेको छ। त्यसको मैले सानो उदाहरण दिन्छु, 456 मेगावाटको तामाकोशी बन्यो, त्यसमा 5वटा ठेकदारहरू थिए, ठेकदार मात्रै है, त्यो लगानी गर्दा होइन, 5वटा ठेकदारहरू थिए।
हजुर,
5वटा ठेकदारमा एउटा ठेक्का सिनो हाइड्रो चाइनाले लिएको थियो। त्यो कारणले गर्दाखेरि भारतले बिजुली किनेको छैन। तर तपाईँको भारत र चिन त खरबौँ डलरको व्यापार गरिरहेको छ नि, आफू नै गरिरहेछन् नि, छँदैछन्, आफू देश देश त्यत्रो व्यापार गरेका छन्।
हो, उनीहरूको दुईवटा अलगै छँदैछ।
अनि हाम्रो चाहिँ यहाँ फलानले लगानी गरेको छ भन्दैमा ऊ गर्दैमा नकिन्ने भनेको के हो भने हाम्रो कुटनीतिक असफलता मान्छु मैले। त्यसमा चाहिँ कूटनीतिक त्यस्तो कुरामा कुटनीतिक पहल गर्न सकियो भनेपछि जलविद्युतले यो देशलाई समृद्ध बनाउँछ।
नेपालको राजनीतिक नेतृत्व अथवा परराष्ट्र मन्त्रालय भनौँ न, कूटनीति परिचालन गर्ने परराष्ट्र मन्त्रालय भयो, परराष्ट्र मन्त्रालयको नेतृत्वले अलिकति प्रभावकारी पहल गर्यो भनेदेखि यो चीन संलग्न भएको भारतले छोइछिटो लगाउने यो हट्छ होइन?
हजुर, हो हो, हो, यो अवश्य हट्नुपर्छ। त्यो त सानो देश भनेर हामीलाई हेपे हो नि त त्यो त। र उनीहरू चाहिँ व्यापार गर्छ कि त उनीहरूको पनि व्यापार टोटल्ली बन्द हुनु पऱ्यो नि। त्यस अवस्थामा होला, मानौँ होला, अब नेपालको पनि नकिन्न सक्छ, उनको देशको भलाइको लागि भयो नि त, आफ्नो देशको हित जसले पनि सोध्छ। अझ उनीहरू व्यापार नगरी राखे भए चाहिँ यो ठिकै हुन्थ्यो होइन।
यो चाहिँ असौदिलो देखियो।
तर असौदिलो त के नि त, उनीहरू व्यापार गरिरहेछन्, अब यहाँको बिजुली चाहिँ किन्दैन भन्छ।
यसमा भारत चिनको चाहिँ यो भूराजनीतिक उद्देश्यको रणनीतिक त होइन यो।
त्यस्तो अलिअलि त हुनसक्छ। अब देशको हितमा जसले पनि सोध्छ, स्वाभाविक हो। हामी पनि देशको हितमा सोचौँला, भारतले पनि सोच्ला, चिनले पनि सोच्ला, त्यो स्वाभाविक हो। अब अहिले पछिल्लो पिरियडमा त भर्खरै प्रधानमन्त्रीको भारत के अरे चिनको भ्रमणमा पनि एउटा ट्रान्समिसन लाइन बन्ने भनेर परेको छ। त्यो 400 केबी थियो, 220 केबीमा झारेको छ। 220 केबी भने पनि 1000-1200 मेगावाट बोक्ने हो त्यो होइन। त्यो गर्दाखेरि अब त्यता पनि पहल कदमी त हुँदै होला। अब यताउता हामीलाई त के हुन्छ भने दुईपट्टि बिजुली गयो भने हाम्रो भाउ बढ्छ नि, डिमान्ड बढेपछि त भाउ बढ्छ, त्यो राम्रै होला।
यो भारत र चिनमध्ये को बढी सफल देख्नुहुन्छ नेपालको ऊर्जा क्षेत्रको लगानीमा?
होइन, अहिले त भारतै भन्नुपर्छ, किनभने उनीहरू धेरै एग्रेसिभली लगानी गरिरहेका छन्, धेरै आयोजनाहरूमा आइरहेका छन्, उनीहरू धेरै इन्ट्रेस्टेड छन् होइन। त्यो अब त्यो B2B पनि अझै चाहिँ यो भारतसँग त मैले के भन्छु भनेपछि B2B नै खोल्नुपर्छ। G2Gमा चाहिँ के हुन्छ भने त्यो B2Bमा चाहिँ 1 रुपियाँ फाइदा भयो नि सपोज, अब उताको व्यापारी र यताको व्यापारी मिलेर कुनै काम गरियो, हामीले कतिवटा कम्पनी खोलेका चाहिँ गर्न पनि लागेका छौँ।
हजुर,
हामी एनइए जस्तै कम्पनी खोल्दा हामीले चाहिँ बङ्गलादेश र भारतको कम्पनीलाई पनि पार्टनर बनाएका छौँ, तर नेपाल सरकारले लाइसेन्स दिएको छैन वर्षौँदेखि, 6 वर्ष 7 वर्षदेखि। त्यो भयो भने के हुन्छ भने उताको गभर्मेन्टसँग उताको व्यापारीले लबिङ गर्छ, यताको गभर्मेन्टसँग यताको व्यापारीले लबिङ गर्छ। त्यो लबिङ के गर्छ भने 1 रुपियाँ नाफा भयो भने कसरी बाँड्ने, लगानीको आधारमा बाँडेर खान सक्छ, तर G2Gमा त बाँडेर खाने भन्ने हुँदैन, त्यो त देशको मात्रै कुरा भयो। त्यसैले गर्दाखेरि यो G2G भन्दा B2B प्रभावकारी हुन्छ र यो सबै चाहिँ नेपाल सरकारले खोल्नुपर्छ। अब अहिलेको विधेयक, प्रस्तावित विधेयकले चाहिँ यो व्यापारमा निजी क्षेत्रलाई पनि समेट्ने भनेको छ, केही होला हजुर।
यो विधेयकमा पनि यहाँहरूको इम्पोर्ट्स होला नि त, इपानको यहाँहरूको व्यक्तिगत
छ हजुर, छ हजुर। यसमा यसो थियो, यो विधेयक चाहिँ अहिले पछिल्लो पिरियडमा अलिकति आशा जागेको छ, किनभने यो कर्मचारीले मात्रै लगेको कुरामा चाहिँ विधेयक एकदमै नेगेटिभ थियो होइन, नेगेटिभ थियो। अहिले पछिल्लो पिरियडमा जनप्रतिनिधिहरू भने त सबै यो जनतालाई भलाइ गर्न, देशलाई भलाइ गर्न जानुभएको हो।
भने
त्यसले गर्दाखेरि यो पछिल्लो पिरियडमा उहाँहरूसँग हामी घनीभूत छलफलमा छौँ होइन। यो मुद्दाहरू चाहिँ मा हाम्रो अब्जेक्सन छ भनेर हामीले सबै राखेका छौँ। सायद यो चाहिँ अब सर्वोच्च निकाय त हाम्रो त प्रतिनिधि सभा, राष्ट्रसभा नै हो, जनप्रतिनिधि नै हो, उहाँहरूले यसलाई पोजिटिभली लिनुहुन्छ र पोजिटिभ आउँछ भन्ने छ। हजुर
यो जस्तै ऐन निर्माण गर्दाखेरि जुन विधेयक संसदमा जान्छ नि, समितिमा छलफल हुन्छ, पार्लियामेन्टभित्र जान्छ होइन, यो निर्माण हुँदाखेरि चाहिँ सरकारवाला समुदाय, व्यवसायहरू, उद्योगीहरू, लगानीकर्ताहरूलाई बोलाउने, सुन्ने र उनीहरूको भनाइलाई चाहिँ बढी स्थान दिने प्रवृत्ति देखिँदैन नेपालमा होइन।
हजुर।
अब यता राजनीतिक क्षेत्रले चाहिँ जसले कमाउँछ उसँग सकेसम्म धेरै चन्दा लिएर दल चलाउने, निर्वाचनमा खर्च गर्ने, तर उनीहरूको हित हुने कुरामा चाहिँ ऐन कानुन बनाउनलाई हिचकिचाउने, यो किन यस्तो भएको? अहिलेको समयमा तपाईँहरूलाई कतिको सुनिन्छ त्यसमा?
यसो छ, अहिले यो हामीले चाहिँ पटक पटक मिडियामा पनि विरोध गऱ्यौँ हामीले, औपचारिक रूपमै इपानले विरोध गरेको छ विधेयकको विषयमा जो मन्त्रालयबाट गयो। अब मन्त्रालयमै हामीलाई बोलाएर छलफल गर्नुपर्ने छ भन्ने हाम्रो माग थियो, मन्त्रालयमा छलफल गरिएन, एकैचोटि विधेयक चाहिँ लगेर पेस गरियो। विधेयक पेस गरेपछि हामीले चाहिँ व्यापक असन्तुष्टि गऱ्यौँ। जस्तो विधेयकमा हामीले मात्रै माग्ने होइन, जस्तो विद्युत ऐन 2049 भनौँ, नियमावली 2050 भनौँ, 55 सालमा शैलजा आचार्यले पिपिएको रेट तय गर्नुभयो, त्यो रेट तय गरेपछि निजी क्षेत्र खुल्याएन हो 55 सालमा होइन। रेट तय नगरुन्जेल त ऐन र नियमावली मात्रै बनाएर पनि व्यापार त नहुने भयो। भनेपछि त्यसरी खुलेको भनेपछि त्यो सबै कुरा गर्दाखेरि मैले के भने त्यतिखेरदेखि अहिलेसम्म विधेयकमा के के चेन्ज गर्नु पऱ्यो होला, किनभने अहिले सङ्घीयतामा गयो मुलुक, अब सङ्घीय तपाईँको अधिकारको कुरा पनि होलान्, खोला नालाका कुराहरू कसले कतिसम्मको चलाउने भन्ने होलान्, ती सबै हुँदाखेरि विधेयक र ऐन अर्को बन्नुपर्ने आवश्यकता भयो होला। तर के हो भने 2049 सालको ऐनमा गरिएका व्यवस्थामा का कारणले के के कमी कमजोरी भयो, यी कमी कमजोरी भएर यो यो चेन्ज गर्ने भनेर भन्नु पऱ्यो नि। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने यो सरकारले अब पटक पटक भनिरहेको छ, अहिले त अब यो मिडियामा तपाईँको यो के अरे सामाजिक सञ्जालहरू नियन्त्रण गर्ने भन्ने पनि विधेयक प्रस्तुत भएको छ। तर यो समाज मात्रै नेगेटिभ होइन कि यो प्रशासकहरू पनि क्या, यो पनि नेगेटिभ छ कि गरिखाने त्यो पनि नेगेटिभ छ, त्यहाँबाट पनि पोजिटिभ आउनु पऱ्यो।
राजनीतिक क्षेत्र पनि, राजनीतिक क्षेत्र पनि
भनेपछि अहिले चाहिँ तपाईँको पञ्चायतकालमा 1968 सालमा तपाईँको राणाकालमा बिजुलीको सुरु भएको हो, फर्पिङ बनेको हो, त्यसको झन्डै झन्डै 90 वर्ष पछाडि 2057 सालसम्ममा नेपालमा विद्युत उत्पादन 253 मेगावाट थियो क्या, 253 मेगावाट थियो।
जम्मा
अनि 55 सालमा शैलजाले पिपिए खोलिदिएपछि निजी क्षेत्र आएर अहिले तपाईँको 25 वर्षको पिरियडमा त निजी क्षेत्रले 3500 मेगावाट त पुर्यायो त, 3500 मेगावाटमा 2740 मेगावाट निजी क्षेत्रको हो।
ठुलो फड्को मारेर
भनेपछि त्यो लेभलमा त्यो सोच्दाखेरि त कसरी सोच्नु पऱ्यो पोजिटिभ सोच्दा भनेपछि त्यसले आर्थिक उन्नति कति गराउला। बिजुली त बत्ती बाल्ने या निभाउनेसँग मात्रै सम्बन्धित छैन नि त, त्यसले त उद्योग धन्दा चलाउ, बिजुली त साँच्चै भनेपछि बिजुली बिगरको त संसारै छैन नि त होइन।
छैन छैन।
भनेपछि त्यसले चाहिँ इकोनोमीमा कति इफेक्ट गरेर कति के गरे भन्ने कुरा हुनुपर्नेमा अहिले चाहिँ नियन्त्रणमुखी खाले विधेयक आएको छ। त्यसमा हामीले काफी दिएका के अरे हाम्रो अब्जेक्सनहरू इपानको तर्फबाट, संस्थाको तर्फबाट हामीले दिएका छौँ। त्यसमा चाहिँ धेरै नेताहरू चाहिँ कन्भिन्स हुनुभएको छ, त्यो पोजिटिभै आउँछ भन्ने आशा गर्न थालेछौँ हामी।
यहाँहरूको यो अनुभव छ, तर सरकारले भर्खरै ऊर्जा मार्गचित्र भनेर चाहिँ सन् 2035मा चाहिँ 28,500 मेगावाट उत्पादन गर्ने लक्ष्य भनेर भनेको छ।
हजुर,
अब यही कार्यशैलीले, यही ढाँचाले, यही सोचले त्यो सम्भव देख्नुहुन्छ?
त्यो त असम्भव छ सबैभन्दा। त्यसको मैले अब त्यसमा अलिकति व्यवधानमै जानुपर्छ। वन मन्त्रालय मैले चाहिँ सामान्यतया यस्तो मिडियाहरूमा के भन्ने गरिरहेको छु भने नेपालमा नेपाल सरकार छ अनि वन सरकार छ क्या, वन मन्त्रालय होइन कि त्यो सरकार हो क्या, वन सरकार छ, वन सरकार छ।
अलग्गै वन सरकार।
त्यहाँ चाहिँ तपाईँको 11वटा संरक्षण क्षेत्र, के क्षेत्र, आरक्षण क्षेत्र होइन, त्यो 11वटा क्षेत्रहरू नेपालमा तोकेको छ। अब 3मा पस्न पाइँदैन भनेर सर्वोच्चले भर्खर भर्खरै तपाईँको चाहिँ आदेश दिएको छ होइन। भनेपछि कसो भने त्यो वन यति व्यवधान त्यो जलविद्युतको लागि मात्रै होइन है, सबै पूर्वाधार निर्माणको लागि। जस्तो नेपाल सरकारको अहिलेको संविधान अनुसार कार्यकारी प्रमुख भने त प्रधानमन्त्री होइन।
प्रधानमन्त्री
जस्तो पूर्व प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा उहाँले भन्नुभएको थियो, एउटा स्कुलमा एउटा रुख काट्न नपाएर रुखको हाँगा झरेर बच्चा मऱ्यो, तर बच्चाभन्दा रुख काट्न पाएन क्या, वनले दिएन क्या। भनेको कार्यकारी प्रमुखले त्यो लेभलको निर्यात देखाउनु भयो नि। जस्तो प्रधान सेनापतिले निजगढको कुरामा दुईवटा रुख काट्न नगर्दा 2 वर्ष ढिलो भयो भनेर देखाउनु भयो नि। भनेको के भने त्यो नेपाल सरकारै भएको भए त त्यो काम भइहाल्यो नि त, यो अलगै सरकार हो क्या।
यो अलग्गै पावर पनि सञ्चालन।
यसमा के छ भनेपछि त्यो चाहिँ अनि कसो हुन्छ भने यो वनसँग अब नेपालीलाई चाहिँ कस्तो ठानियो विदेशीहरूले, जस विशेष गरेर इयु फन्डिङ हुन्छन्, यी अनेक खालका एनजिओ आइएनजिओहरू हुन्छ नि त्यस अन्तर्गतका। यसमा के छ भने नेपालीहरूलाई चाहिँ मान्छेको गणना नगरे जस्तो लाग्छ क्या मलाई। जस्तो नेपालमा लुती संरक्षण क्षेत्र पनि नतोकौँ, केही पनि नतोकौँ, वनको केही नगरौँ भन्दाखेरि हामी नेपालीहरू चाहिँ बन्चरो लिएर पसिहाल्छौँ त जङ्गलमा। हामीलाई पनि त वातावरण जोगाउनुपर्छ, सबै जोगाउनुपर्छ, सबै अस्तित्व कायम गर्नुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ नि त। भनेपछि त्यो लेभलको चाहिँ हामीलाई चाहिँ मान्छे नै होइनन्, यिनीहरूले चाहिँ वन विनाशै गर्छन्, खतमै पार्छन्। 47% वन पुगिसक्यो, खेतबारी सबै बाँझा भइसक्यो होइन। त्यस्तो अवस्थामा पनि त्यो छ। सबैभन्दा ठुलो योगदान वनको छ, त्यो एउटा कुरा। अब त्यो वनका चाहिँ मैले यो 28,500को कुरा गर्दैछु है म। 28,500 पुरा गर्नलाई त्यो जति पनि आरक्षण क्षेत्र, संरक्षण क्षेत्र, ती तपाईँको चाहिँ मध्यवर्ती के के भन्छ नि, ती क्षेत्रहरू सबै क्यान्सल गरिदिने।
वातावरण
हामी वन जोगाउन हामी काफी छौँ, नेपालीले काफी छौँ कि हाम्रो लागि हामी वन जोगाउँछौँ होइन, हट्नु पऱ्यो।
यो अनुदार नीतिबाट हट्नु पर्यो सरकार,
सामुदायिक वन विश्वको नमुना होला नि त नेपाल। सामुदायिक वनले कम गरेको छ त, कम जोगाएको छ वन भनेपछि त्यो चाहिँ विदेशी आएर फन्डिङ गर्दा मात्रै जोगिने हो र भने हामी आफै चेतना छौँ, त्यो सबै हटाउनु पऱ्यो। वनका जति पनि विकास विरोधी, यो मात्रै होइन, बाटोलाई पनि चाहियो, ट्रान्समिसन लाइनलाई पनि चाहियो, बिजुलीलाई पनि चाहियो, सबै पूर्वाधारका सबै चिज चाहियो।
पूर्वाधारको सबै क्षेत्रमा
त्यो चाहिनको लागि के हो भने वनका अहिले विद्यमान नियमावली, ऐन, कानुन ती सबै विकास मैत्री बनाउनु पऱ्यो, त्योबाट सुरु गर्नु पऱ्यो। त्यसो हो भने 28,500 बनाउन सम्भव छ। म चाहिँ जहिले पनि पोजिटिभ सोध्छु क्या। अब म कसरी सम्भव छ भनिदिन्छु तपाईँलाई। 192वटा आयोजनाहरू हामीले प्रणालीमा जोडेका छौँ अहिले। हामीले हाम्रा चाहिँ जस्तो अघि 2740 मेगावाट चाहिँ हामीले उत्पादन गरेको छौँ, त्यसमा 192वटा आयोजनाहरू गरेको छौँ। र साना साना आयोजनाहरूले नगर्लान्। विद्युत भनेको के हो भन्दाखेरि 1 मेगावाट भए पनि एक्लै बनाउन सक्ने चिज होइन।
टिम चाहियो
1 मेगावाटकै तपाईँको 20 करोड पर्छ नि त। 20 करोडको 30% त हामीले लाउनु पऱ्यो सामान्यतया। अहिले 6 करोड त लाउनु पऱ्यो नि। 6 करोड त हामी हाम्रो सामान्य हैसियत त एकजनाले लाउन सक्ने त छैन, भनेको समूह मिल्नु पऱ्यो। अर्को ऐनले के भनेको छ भने 10% त स्थानीयलाई दिए भनेको छ। त्यो भएकोले गर्दा पनि धेरैजना मिल्नु पऱ्यो। अनि यो चाहिँ ग्रुप चलाउने सपोज चाहिँ अहिले 28,500मा 3500 बनिसक्यो, 25,000 बाँकी रह्यो, 5,000 मेगावाट निर्माणमा छ। त्यो सरकारले नआइज भने पनि आउँछ।
भनिरहेछ।
8,500 भयो बनिरहेको छ नि त, त्यो त आउँछै आउँछ। 8,000 भयो, 20,000 मेगावाट रह्यो होइन। त्यस्ता 192वटा मध्ये 40जना मान्छे छानौँ न। म जस्तो म अबको 10 वर्षमा 500 मेगावाट बनाउँछु म, त्यस्तै 40जना मान्छे भयो भने त 20,000 मेगावाट भएन र भने। तर के गर्नुभयो सरकारले? त्यो वनको कुरा समस्या समाधान गर्नु पऱ्यो, भूमिशाको समस्या समाधान गर्नु पऱ्यो। एउटा क्याबिनेट बैठकले हुन्छ नि त, ऊर्जा मन्त्रालय, हाम्रो तालुका मन्त्रालय, एकजना सचिव या सचिवको नेतृत्वमा हाम्रो 14वटा मन्त्रालयका मान्छे एक एकवटा अधिकृत राख्दै हुँदैन नि त, वान डोर सोल्युसन भयो नि त। सरकारले गर्न नचाहे त के हुन्छ र?
त्यो यो किन नगरे होला सरकार?
र अर्को कुरा के छ भने सरकारकै कारणले अर्को हाम्रो के घमण्ड छैन भनेपछि हामी प्राइभेट हौँ, सबैभन्दा पहिले यो देशको नागरिक हौँ, सबै हौँ भनेपछि सरकारकै कारणले हामी यहाँ छौँ। सरकारले त्यो ऐन नल्यायो भने त हामी यहाँ हुँदैन थियो नि त। जस्तो अघि 90 वर्षमा 253 मेगावाट मात्रै भयो नि त, सरकारले ल्याएर नै हामी छौँ। सरकार हाम्रो सरकार हो होइन, हामी सरकारका हौँ। तर के भने सरकारले चाहिँ यस्तो ऊ चाहिँ ल्याउने, योजना चाहिँ ल्याउने, तर वातावरण चाहिँ नबनाउने हो भने यो सम्भव छैन। वातावरण बनायो भने मजाले सम्भव
यो चाहिँ ऊर्जा क्षेत्रमा लगानीकर्ताहरूले आयोजना निर्माण जसले विकास गरिरहनु भएको छ, त्यो समुदायले व्यक्तिले चाहिँ यो वातावरणको विनाश हुने किसिमको नकारात्मक भूमिका निर्वाह गरे, वास्ता गरेनन्। यो वनकै कुरामा पनि संरक्षण क्षेत्रमा चाहिँ अतिक्रमण गरे, विनाश गरे भन्ने खालको टिप्पणी पनि सुनिन्छ।
हो।
यो निराधार हो कि सही हो?
अनि यसो हो, जस्तो नेपाल सरकारले हामीलाई आइई गर्न लाउँछ, इआइए गर्न लाउँछ, त्यसमा पनि क्यापेसिटी छ। जस्तो 50 मेगावाटदेखि माथिको इआइए गर्नुपर्छ, यो संरक्षण क्षेत्र, वन क्षेत्र, आरक्षण क्षेत्र भयो भने इआइए गर्नुपर्छ। ती सबै हामीले गरेका हुन्छौँ। त्यो स्वीकृत कसले गर्छ? नेपाल सरकारले गर्छ नि, क्याबिनेटले गर्छ नि त होइन। त्यतिखेर पनि त्यही मन्त्रालय, त्यही वन मन्त्रालय, त्यही वन विभाग, त्यही डिएफओ, ती सबैले ऊर्जा मन्त्रालय, त्यो सबैबाट पास हुँदै हुँदै गएर पास भएको हुन्छ। त्यो पास भएको चिज हामीले कार्यान्वयन गरेपछि अर्को नेपाल सरकारले वनमा छापा हान्नु पर्ने के गर्नुपर्ने हुन्छ र भने त्योमा हामी बस्यौँ भने त्यसको अडिट गर्नु पऱ्यो। त्यो नेपाल सरकारले पास गरेपछि हाम्रोमा के हो भनेपछि नेपाल सरकारले पास गरेको डकुमेन्टमा फेरि 10वटा लफडा किन?
त्यसपछि पनि
त्यसपछि पनि 10वटा लफडा। त्यो इआइए गर्दा गर्दै गहनाको रुख छ नि, तल बिरुवा रुख भइसक्छ, गन्दा त मिलेन नि, अलिक बेसी भएछ नि, तपाईँ त कम राख्नु भएको छ नि भन्छ, अब उम्रेर बढिसक्यो क्या। भनेपछि त्यो त्यो लेभलको चाहिँ लफडा छ क्या।
भनेको व्यावसायिक सर्भिस छैन।
त्यो भएकोले गर्दाखेरि के के होला फेरि म यो चाहिँ के भने सबैको ठेक्का लिएर भन्न चाहन्न, के के अपवाद पनि होला, किनभने कुनै पनि सेक्टरमा राम्रा र नराम्रा पक्षहरू छन्। नराम्रो पक्षको पनि कुरा गर्नुपर्छ, नराम्रो गरेरलाई दण्डित गर्नुपर्छ। तर एउटाले नराम्रो गर्यो भनेर तपाईँको समूहलाई डाम्नु हुँदैन।
वन सरकारले नेपाल सरकारको नर्मल उसमा लिएर आउनलाई के के गर्नुपर्छ सकिन्छ होला त? यहाँ के सुझाव छ?
मैले त यसो छ, अलिकति यो के हुन्छ भने हाइड्रो पावर गर्ने मान्छेहरू अलिकति बोल्डै हुनुपर्छ, बोल्नु गरेर हुँदैन होइन। अब अहिले चाहिँ अहिले त्यो अदालतको फैसलाको बारेमा र वनका लफडाको बारेमा वर्तमान प्रधानमन्त्रीज्यूलाई सबै इतिहासिक ज्ञान छ। यदि लिडरसिपले यो देश बनाउने चाहिँ फेरि कर्मचारीले बनाउँदैन है, भेरी क्लियर छु म। यो देश बनाउनु त लिडरले नै हो, लिडरले नै निर्णय गर्नु पर्यो, लिडरले नै बोल्ड निर्णय गर्नु पर्यो। त्यो गर्दाखेरि त वनका अहिले भएका 11वटा जति यो संरक्षण क्षेत्र किन के छन् खारेज गर्दै हुन्छ सबै।
हजुर,
त्यसो गर्ने बित्तिकै त्यो खारेज भयो, हामी बन्चरो लिएर जङ्गल बसौँ भन्नु, हामी ढुङ्गेमा छैनौँ नेपालीहरू, त्यो कुरो बुझ्छौँ, हामीले वातावरण संरक्षण गर्नुपर्छ भन्ने थाहा छ। र अर्को कुरा चाहिँ कि आइइआइए पास भएपछि त्यो मैले 100% मान्नुपर्छ, त्यो मानेको छ कि छैन भनेर गभर्मेन्टले अडिट गर्नुपर्छ, चेक गर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ।
मोनिटरिङ गर्नु पर्यो।
त्यो चेक गरेपछि अरूमा डिस्टर्ब गर्नु हुँदैन। त्यसो भयो भनेपछि यो देश समृद्ध पनि हुन्छ, वन जङ्गल पनि जोगिन्छ। अहिले त पछाडिको अर्को खतरा के भइरहेछ भने, हरूलाई म अलिकति जोडी गएँ, अहिले हाम्रो झन्डै 47% वन भयो नेपालमा।
हजुर हजुर,
अब हामीलाई के भन्छ भने सपोज मेरो वनको नेपाल सरकारको जग्गा 100 रोपनी पऱ्यो, 100 रोपनी मैले त्यही जग्गा किनेर वनलाई दिनुपर्छ होइन, अनि त्यहाँ चाहिँ बिरुवा लाएर वन हुर्काउनुपर्छ, त्यो सबै आइइआइएमा छ क्या। अब खतरा के भयो भन्दाखेरि नेपाल सरकारको जग्गा त म किन्न पाउँदिनँ, म पनि सस्तो खोज्छु नि त, के महँगो त जग्गा खोज्दिनँ मैले। सस्तो खोज्दै जाँदाखेरि खेतीयोग्य जमिन मात्रै सस्तो पाउन थाल्यो क्या अहिले, किनभने खेती हुनु छोड्यो नि त, खेती हुनु छोड्यो अनि सस्तो पाउन थाल्यो, अनि खेतीयोग्य जमिन किन्छु र म सरकारलाई दिन्छु।
त्यति छोड्यो।
त्यो भनेको के हो भन्दाखेरि खेती गर्ने जमिनै सबै चाहिँ तपाईँको सरकारी हुने भए, त्यसो गर्दाखेरि त भोलि त तपाईँको कृषि भन्ने चिज त सिद्धिने पो भयो त, त्यस्तो अप्ठ्यारो पनि छ।
आयोजना क्षेत्रका जनताहरू त्यहाँ त अनेक कुरा छ नि त होइन?
हो हो हो
अब त्यो तपाईँको सांस्कृतिक कुराहरू होलान्, धर्म संस्कृति होला, अनेक कुराहरू छन्, त्यो ऐतिहासिक ठाउँहरू होलान्।
हो
त्यस्तो कुराको जगेर्ना गर्न अनि स्थानीय जनताको जीवनस्तरमा परिवर्तन ल्याउनको लागि शिक्षामा इत्यादि क्षेत्रमा आयोजना क्षेत्रको उन्नतिको लागि चाहिँ आयोजना प्रमुखले अथवा त्यो आयोजनामा लगानी गर्ने व्यक्तित्वहरूले, व्यवसायीहरूले भनौँ, कतिको योगदान गर्नुभएको छ, त्यसको प्रतिफल कस्तो पाउनु भएको छ यहाँहरूले?
हो हो यसो छ। यो चाहिँ यो तपाईँको अब हामी त त्यहाँ व्यवसाय गर्न जान्थ्यौँ, संयोगले मेरो पहिलो प्रोजेक्ट त मेरो गाउँमै पऱ्यो होइन, त्यसले गर्दाखेरि अब त्यहाँ मलाई सजिलो भयो। अब पछिल्लो पछिल्लो प्रोजेक्टहरू त अन्त्य गरेर गरिएको छ। अब अहिले म मनाङमा प्रोजेक्ट गर्दैछु होइन। त्यसको मतलब के भने सबैभन्दा पहिलो अधिकार र पहिलो ऊ त उनीहरू हो नि त, सदियौँदेखि त उनीहरूको खोलामा गएर हामी व्यवसाय गर्दैछौँ होइन, रैथाने भए।
हुन्छ, रैथाने
त्यसमा के गर्छ भने चाहिँ आइइआइएले प्रोजेक्ट कस्टको 0.75, 75सम्म तपाईँको खर्च गर्नुपर्छ भनेर हामीले पास गरेका हुन्छौँ। त्यसमा बजेटै हुन्छ, योमा यति यति लाउने भनेर शीर्षक हेडिङै छुट्याएर गरेको हुन्छ। त्यो केमा गरिन्छ भन्दाखेरि सार्वजनिक सुनवाई गर्दाखेरि सबै क्लियर गरेर जस्तो स्वास्थ्यमा, बाटोमा, पानीमा, सामुदायिक भवनमा योमा गर्ने भनेर बजेट छुट्या हुन्छ। त्यो बजेटभन्दा कुनै पनि आयोजनाले, म दाबीका साथ भन्छु, कुनै पनि आयोजनाले त्यो बजेटमा भन्दा डबल त्यो वर्षमा खर्च गरेको छ, बजेटभन्दा कम खर्च गरेको छैन। किनभनेदेखि अहिले त मान्छे त गाउँमा पनि व्यवहार भइसक्यो नि। र अर्को कुरा के हुन्छ भने त्यहाँ सबैभन्दा विकास, यो त हाइड्रो त सबैभन्दा पहिला पैसा त अलगको कुरा हो, अघि मैले भनिसकेँ तपाईँको बिल नबनिकन शून्य हुन्छ। सबैभन्दा पहिला त हामी त त्यहाँ त बाटो लिएर जानु पऱ्यो, बिजुली लिएर जानु पऱ्यो, बिजुली बिगर त प्रोजेक्ट बन्दैन। बाटो बिजुली गएपछि त विकास गयो नि त, त्यो हिसाबले पनि त्यहाँका एवेरनेस हुन्छन्। र अर्को कुरा चाहिँ अब सरकारले 10% त सेयर खोल्नै पर्छ, दिनैपर्छ भनेको छ। त्यसमा थप अहिले मैले चाहिँ अब यो आफ्नो आफ्नो स्टाइल हुन्छन्, मैले चाहिँ के गरेको छु भनेपछि स्थानीयले जति हाल्छ इच्छा लागेको दिए, अहिलेदेखि ओपन, अहिलेदेखि हाल्न थालेको छन् मेरो प्रोजेक्टमा त।
ओपन।
जस्तो प्रोजेक्ट फाइनेन्सियल क्लोजर भयो, सबै भयो, अहिले मेरो स्थानीयले सबैले हाल्न थालेका छन्। 42वटा घर छ मेरो जम्मा त्यहाँ। मैले चाहिँ सार्वजनिक सुनवाई गर्दैखेरि मैले के भनेको छु भने पैसा भए जति 42वटा घरका यो स्थानीय जो तपाईँको प्रभावित क्षेत्र हुनुहुन्छ, अति प्रभावित क्षेत्रका मान्छेले जति चाहनुहुन्छ तपाईँसँग पैसा भए जति हाल्नु, ओपन छ तपाईँहरूलाई। र यदि कुनै घरको पैसा भएन भने, कुनै त पैसै नहुन सक्छ नि त, पैसा भएन भनेपछि एउटा घरको एकजनालाई घरमुली, तपाईँहरूले घरमुली सिफारिस गर्नु, फलाना नाममा गरिदिनु भनेर ब्याङ्कबाट म 5 लाख रुपियाँ लिइदिन्छु र त्यो पैसा हालिदिन्छु भनेर भनेको छु। त्यसो गर्दाखेरि अब त्यसरी चाहिँ तपाईँको सबै स्थानीयलाई ह्यान्डल गर्ने हो, दुई पैसा कमिएको बाँडेर खाउँ भन्ने हो भने त तपाईँको केही पनि समस्या आउँदैन। मेरो त अहिलेसम्म त्यो उल्लेख्य एकदमै नमिल्ने खालको क्रोनिक खालको समस्याहरू भएको छैन। त्यो अलिकति मैले लोकल मिलाउन सकेर पनि होला।
अब यहाँ चाहिँ तेह्रथुमको जन्मेको ठाउँ, तेह्रथुमको बासिन्दा होइन, त्यहीँ पहिलो प्रोजेक्ट गर्नुभयो, एउटा अनुभव हासिल गर्नुभयो।
हजुर
गर्दै गर्दै अहिले मनाङ पुग्नु भएको छ।
हजुर।
मनाङ त भौगोलिक रूपमा निकै चुनौतीपूर्ण भूगोल छ त्यहाँको, कसरी त्यहाँ पुग्नु, त्यो कसरी त्यसलाई सम्पन्न गर्ने प्लानिङ गर्नुभएको छ?
यस्तो छ हजुर, यो चाहिँ हामी पूर्वका मान्छेहरू नि, म पनि अब त्यहाँ मनाङ नपुग्दाखेरि मनाङ भनेको एकदमै देहात जस्तो लाग्थ्यो। म चाहिँ तेह्रथुमभन्दा सुगम छ मनाङ। मेरो तेह्रथुमभन्दा, जस्तो तेह्रथुम जाँदाखेरि म 7 बजे उठ्थेँ, 8 बजे पहिलो फ्लाइट चाहिँ 8 बजे, 8:30 बजे, 9 बजे हुन्थ्यो। अनि काठमाडौँमा गयो 1 घन्टा 2 घन्टा कुरो, अनि 11 बजे विराटनगर निक्ल्यो। त्यहाँबाट विराटनगरमा के के न के के सामान किनमेल भइहाल्छ। अनि किनेर तपाईँको 2 बजे 3 बजे विराटनगरमा हिँड्दाखेरि 9 बजे म क्याम्पमा पुग्थेँ कि बस्न।
हजुर
मनाङमा चाहिँ बिहान 6 बजे हिँड्छु, 3 बजे पुगिहाल्छु कि।
हजुर,
भनेको भन्दा त त्यो तेह्रथुमभन्दा मलाई मनाङ सुगम भयो।
सुगम भयो नजिक।
यो चाहिँ मनाङ भन्ने मात्रै जो लमजुङ छोडेर 6 किलोमिटर मात्रै हो, मनाङ प्रवेश मात्रै हो क्या, प्रवेश मात्रै हो।
हजुर
त्यसैले गर्दाखेरि मनाङ त मलाई त तेह्रथुममा भन्दा सहज लागेको छ। अब मैले चाहिँ यसमा कस्तो गरेको छु भनेपछि व्यावसायिक घराना र टेक्निकल मान्छे दुईवटा टिम मिलाएर मैले चाहिँ गरेको छु। एकदम मैले एकदम त्यो 7.5 मेगावाट बनाउँदाखेरि जति मलाई प्रेसर र समस्या थियो, यो 83 मेगावाट बनाउँदाखेरि छैन हजुर। म त्यो एकदम प्लानमा छु।
हजुर, हामी कुराकानीको अन्तिमतिर आइपुगेका छौँ। अब यो बृहत् क्षेत्र छ, आज अलिकति संक्षेपमा मात्रै कुरा गरौँ।
हजुर, हो
अब यहाँ इप्पानको पनि नेतृत्वमा हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन।
हजुर।
यो प्रोजेक्टहरूलाई राजनीतिक दलहरूको स्थानीय तहमा अवरोध भएको कुरा पहिला धेरै सुनिन्थ्यो, आजकल कस्तो छ?
यसो सर, अहिले के भयो भने जस्तो मैले तेह्रथुमकै उदाहरण दिएँ, त्यसलाई अलिकति सपोर्ट होला। जस्तो तेह्रथुममा चाहिँ 40 करोड हाम्रो जम्मा सो पुँजी हामीले लगानी गर्ने, ब्याङ्कको चाहिँ 100 करोड हो होइन। त्यसमा चाहिँ 40 करोडमा 28 करोड हामी 286 जना तेह्रथुमहरूले नै उठायौँ। त्यहाँ चाहिँ कुन पार्टी, कुन वर्ग, कुन क्षेत्र भइएन, सबै पार्टीका समेटेर सबैजना मिलेर हामीले बनायौँ। 12 करोड रुपियाँ पब्लिक र स्थानीयबाट उठायौँ होइन। त्यसो गरेपछि त्यो चाहिँ के भयो भन्दाखेरि अहिले त्यो पब्लिक र स्थानीयबाट उठाएको पैसा कम्पनी चाहिँ को 600 हुने, 100को 600 हुने अवस्था त होइन, तर चाहिँ कम्पनीको त्यो अवस्था नहुँदाखेरि बजारले बढाइदियो। त्यहाँ चाहिँ मैले उत्पादन गरेँ, मेरो सेयर छ, म लगायतका 16 जना 17 जना 286 जना मध्ये 16-17 जनाको सेयर त हामी बेच्न मिल्दैन। त्यो चाहिँ के हुन्छ भने ब्याङ्कको ऋण चुक्ता गरेपछि मात्रै बल्ल त्यसको बिक्री खुल्छ, त्यो ब्याङ्कले रोके हुन्छ, अरू नियम कानुनले केले रोके होइन। अहिले यहाँ विविधमा चाहिँ रोक्नुपर्छ के गर्नुपर्छ भन्ने पनि कुरा आइरहेछ नि, त्यो ब्याङ्कले रोक्छ कि पर्दै पर्दैन। भनेपछि त्यसो छ भने चाहिँ त्योदेखि बाहेकका मान्छेहरूले तपाईँको 100 रुपियाँको सेयर 600सम्म बेचे, 600सम्म बेचेपछि त्यहाँ त एक खालको माहौल आयो नि। म चाहिँ त्यस्तो माहौल आउने भएर ए यहाँबाट चाहिँ दुई पैसा लगानी गर्दाखेरि आम्दानी हुँदो रहेछ है, यो राम्रो क्षेत्र छ भन्ने चेतना आएर त्यो आएर अहिले पछिल्लो पिरियडमा हाइड्रो पावरमा त्यस्तो लेभलमा तपाईँको ऊ डिस्टर्बेन्स छैन।
यो अब झन्डै झन्डै 60 लाख मानिसहरू यो क्षेत्रमा जोडिएको छ भनेर यहाँले भन्ने गर्नुभएको छ होइन, हामी सुनेका छौँ हामीले।
हो।
यति ठुलो जनसङ्ख्या जोडिएको, स्वार्थ जोडिएको क्षेत्रमा चाहिँ ब्याङ्किङ क्षेत्रको लगानी कतिको फ्रेन्डली छ होइन, अथवा यो सेयर निष्कासन गर्ने कुरामा ती संस्थाहरू, सेयर निष्कासन गर्ने संस्थाहरूको कतिको सहयोग पाउनु भएको छ, कस्तो छ अवस्था?
यसो छ हजुर, यो त असहयोग छ। यहाँ अचम्मको कुरा के छ भनेपछि यो हामी सबै जसले बनाउन जाने नि, अघि मैले भने सिकेँ भने, सिकेर दुईवटा बनाएँ, तेस्रो बनाएँ, चौथो बनाएँ भने म चाहिँ 7.5बाट सुरु भएको यात्रा 83 मेगावाट बनाउँदैछु भनेपछि म के भयो भन्दाखेरि त्यो बनाउन सक्ने भएँ क्या। अब बनाउन सक्ने भएपछि यो चाहिँ मोहन डाँगीको या मेरो मात्रै सम्पत्ति होइन, यो सरकारको सम्पत्ति हो क्या। यस अर्थमा के गर्नु पऱ्यो भने योबाट सिफ्ट हुनलाई के गर्नु पऱ्यो, मलाई त मेरो पुँजी त मोबाइल हुनु पऱ्यो नि, गर्नु पऱ्यो नि। अनि एक ठाउँमा गएर एकै ठाउँमा जाम भयो भने त त्यो जानेको मान्छे बनाउन सक्ने मान्छे त त्यहीँ रोकिने भयो नि त। त्यो भएर त्यो चाहिँ नि हुनुपर्ने, यहाँ चाहिँ उल्टो भइरहेछ क्या। त्यो चाहिँ एउटाभन्दा बेसी अर्कोमा जान नपाओस्, त्यहीँ त्यसको सेयर लक गरिदिउँ, यसो गरिदिउँ भन्ने कुरा भएको छ, त्यो नेगेटिभ कुरा भएको छ। र अर्को कुरा के छ भने अब 60 लाख मान्छेको लगानी भनेको कुनै राजनीतिक पार्टी अथवा हामी अथवा कोही गैर जिम्मेवार हुने यहाँ छुट छैन। मैले अघि पनि भने यहाँलाई, यहाँ राम्रा पक्ष र नराम्रा पक्षहरू छन्। यहाँ पैसा उठाएर प्रोजेक्ट नबनाएर डाउनरोल पारेका पनि छन्। त्यस्तोमा सरकारले, हामी सबै सचेत नागरिकले त्यसलाई के गर्नु पऱ्यो भने त्यसलाई रेस्क्यु गर्नु पऱ्यो, त्यो जनताको लगानीको सुरक्षा गर्नु पऱ्यो। सुरक्षा गर्ने आधार पनि अहिले चाहिँ मन्त्रीज्यूलाई मैले सचिवज्यूलाई, डिजी साहबलाई सबैलाई राखेर पनि भने, 4-5 वटा प्रोजेक्टको नामै लिएर भने, यो सार्वजनिक रूपमा भन्दिनँ मैले। त्यो के भनेपछि त्यो खोला त हामीले देखेदेखि कुदिरहेको छ नि त, 100 वर्षदेखि कुदिरहेको छ, के गरेदेखि कुदिरहेको छ, खोला त बगिरहेको छ, रोकिएको छैन। भनेपछि यदि त्यो रेस्क्यु गर्नु पऱ्यो भनेपछि त्यसलाई चाहिँ 2-4 वर्ष आयोजनाको म्याद थपिदियो भने पनि, जस्तो 35 वर्षलाई भनेको थियो, 10 वर्ष उसको कटिसकेछ भने ल 5 वर्ष म्याद थपिदिने, यो आयोजनामा चाहिँ यति यति मान्छेको यति लगानी रहेछ, योभन्दा बेसी कबुल गर्ने, यो लगानीको सुरक्षा गरेर कबुल गर्ने निजी क्षेत्र आऊ भनेर प्रतिस्पर्धा गरौँ न, अर्को आएर बनाउँछ नि त, कम्ती यो लगानी गरेर त सुरक्षित भयो। अर्को त्यो जसले चाहिँ तपाईँको असक्षम भयो, जो चाहिँ भागो, त्यसलाई कानुनी कारवाही गरोस् भनेपछि त्यो गरेपछि त सेक्टर रेस्क्यु हो नि त। त्यो हिसाबमा पनि कुरा गरिरहेको छौँ र यो सेक्टरलाई यो देशको भलाइको लागि, यो देशको समृद्धिको लागि, यो हाम्रो लागि यो सेक्टरलाई चाहिँ एकदम जोगाउनु जरुरी छ। यो चाहिँ तपाईँको सहकारी जस्तो क्षेत्र भयो भने बर्बाद हुन्छ।
निष्कर्ष चाहिँ के भने हाम्रो कुराकानीको राजनीतिक नेतृत्वले सरकारका एजेन्सीहरूमा भएको व्यवधान हटाउन सक्छ, पहल गर्नु पर्यो र अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापार गर्नको लागि कूटनीतिक प्रयास अझ सक्रिय बनाउनु पर्यो, होइन?
बनाउनु पर्यो, हो।
हस् मोहनजी, एकदम धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण कुराकानी भयो, यहाँले समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, यो वरिष्ठ पत्रकारज्यूसँग मैले अन्तर्वार्ता गर्ने, मेरो जानेको कुरा सेयर गर्ने मौका पाएँ। यो दृश्य टेलिभिजन र अरूलाई धेरै धेरै धन्यवाद।